नमस्कार, म कृष्ण कुमार रुकुम पूर्व घर भई हाल इन्डियाबाट। मेरो गाउँ, मेरो ठाउँ, मेरो बस्ती, ओकाली ओह्राली अनि भन्ज्याङ चौतारी गर्दै गर्दा पिसिरहँदै यो घत्त हेर्न सक्नुहुन्छ, घुमिरहेका यी घत्तहरू हो। मेरो जीवनशैली त्यहाँबाट गुज्रिँदै आएको यो मेरो जीवनशैली हो। दुःख सुख मेहनत सङ्घर्षले गुज्रिँदै आएको यो मेरो जिन्दगी अनि जीवनको यात्रा हो। किनभने बेला मौकामा घट्ट पिस्न जाने, साथीभाइसँग रमणीय कुराकानी गर्दै टाढाको खोलाको घत्त बग्दै गरेको चञ्चल बग्ने खोलाको घत्त पिस्न जाने त्यो समय थियो, त्यो दिनहरू थिए। अनि त्यस्तै मिठा कुराकानी गर्ने, त्यत्तिकै मिठा कुराकानी गर्ने साथी सङ्गी अनि भाइ बहिनीहरू थिए। यसो अबेर भएको बेला जिस्किँदै आउने बानी थियो। एउटा उमेर थियो त्यो, एउटा बाल्यकाल थियो त्यो, एउटा सङ्घर्षसँगै रोमानीय पनि थियो। दुःख मात्रै नभएर अनेका कुराहरू। अनि बित्दै गरेका समय, बाख्रा चराउँदै गर्दाका पल, गाई गोठालो गर्दै गर्दाको पल आज पनि यो मनमा सम्झिँदाखेरि ढुक्क फुल्ने गर्छ कि म त्यो सङ्घर्ष अनि त्यो दुःखबाट गुज्रेको मान्छे हो भनेर यो मन पनि ठुलो भएर आउँछ। हो, दुःखले घरमा अनि गाउँमा यी घुम्दै गरेका घट्टहरूसँग अनि हिँड्दै घुम्दै खेल्दै आएका साथीहरूसँग टाढा बनायो। यी सबैका जड हुन् गरिबी अनि पैसा। दुःख गर्दै यात्रा गर्दै गाउँघरमा हुर्किँदै आएको बालक अनि सानो नाबालक उमेरमा परदेशी हुने बाध्य भए। ती प्राणभन्दा प्यारा साथीहरूलाई छोडेर टाढा हुने बाध्य भए। सङ्घर्ष नहो, आफ्नो जन्मभूमि, आफू जन्मेको ठाउँलाई छोड्न मन त कसलाई लाग्छ र महोदय? छोड्न त मन लाग्दैन नि है। कति आश हुन्छ आफ्नै जन्म दिने आमा बाबा अनि ती प्राणभन्दा प्यारा साथीभाइसँगै हुर्किँदै उहाँसँगै ओकाली ओह्राली गर्न कति रोमानिया हुन्छ। ती साथीहरूलाई छोडेर परदेशी नै रहर त कहाँ थियो र है? रहर त थिएन नि। बाध्यता हो, बाध्यता हो जिन्दगी, प्रस्तुति हो जिन्दगी, सङ्घर्ष हो जिन्दगी। उमेर ठुलो ठुलो हुँदै जाँदा मान्छेलाई सोच्ने गर्छन्, सबैले सोच्छन् होला, मैले मात्रै नभएर सायद लाग्छ आज सबैले सोच्छन् होला कि म कहीँ गएर एउटा आमा बाबाको सपना पुरा गरौँ, आमा बाबाले गर्न नसकेको दुःख र पीडालाई पुरा गरौँ भन्ने सायद सबैले लाग्छ होला। मलाई पनि त्यही लाग्थ्यो। त्यही गरिबीले मलाई परदेशतिर ढकेलो। बाबाले बनाएको चुइने छानोको घर फर्काउला भन्दै म पनि परदेशी। मेरो बाध्यता थियो, आशा अनि सपना थियो, ठुलो सपना थियो। चुँदै गरेको छानो अनि बाउले अर्कैको हलारी गर्दै गरेको त्यो जीवन भोगाई हेरिरहँदाखेरि म जन्म दिने आमा अनि बाबालाई केही मात्रामा सुख दिन्छु भन्ने मेरो मनमा निकै ठुलो आवाज गयो। भन्यो, घरमा बसेर हली गरेर गाह्रो हुन्छ, कति अरूको हेपाइमा बस्छौ तिमी। तर मैले सम्झेँ, हो मैले दुई पैसा कमाउन अनि बाबा आमाको सपना पुरा गर्न तयार भए र परदेशतिर धकेलिए। वर्षौँ भयो, वर्षौँ भयो, सायद केही परिवर्तन पनि लिए होला, दुई पैसा कमाएर केही परिवर्तन लिए होला, तर पनि मैले पाउने माया स्नेह, साथीभाइसँग उकाली ओह्राली भन्ज्याङ चौतारी गर्ने त्यो अवसर गुमाए, अझै पनि गुमाएको छु।
थाहा छैन आजभोलि साउन सकिँदै बहडौ सुचारू भएको छ। कतै ठाउँमा भने काकरा होला, हरियालीले छाएको होला त्यो मेरो गाउँ, मेरो बस्तीमा। सायद मैले चराउने त्यो वन जङ्गलमा अन्य कसैले बाख्रा चराउँदै हुनुहुन्छ होला, मेरा साथीभाइहरूले गाई गोठालो गर्दै हुनुहुन्छ होला। सम्झिँदा मलाई लाग्छ म पनि भए आजभोलि त्यो हरियालीमा रिमझिम पानीमा रुच्दै गोठालो गर्दै अनि साथीभाइसँग जिस्किँदै गर्थे होला भन्दै कहिलेकाहीँ यो मनमा कता कता ती पुराना सम्झनाले झस्काउँछ र जान मन लाग्छ, आउन मन लाग्छ। बाध्यवश पराईको ठाउँ पराईको भूमिमा भनेको जस्तो कहाँ हुन्छ र महोदय, सोचेको जस्तो कहाँ हुँदो रहेछ र महोदय। आज पनि याद आउँछ सानो छँदा पल्लो घरे अङ्कलको काँक्रा चोरेर खाएको आज पनि याद आउँछ, आज पनि यो मनमा झल्किन्छ ती काँक्राका बिरुवाहरू, ती अङ्कलका मिठा गालीहरू, ती अङ्कलले गरेका गालीहरू आज पनि यो मनमा सम्झना आउँछ। तर उहाँले हामीलाई गाली गर्नुभएको होइन, उहाँले हामीलाई संस्कार दिनुभएको। दुखारी कर्म, दुखारी भाग अनि त्यो गाउँ बस्ती, त्यो गाउँ बस्ती बिहानको समयमा उठेर हेर्दा सबैको घरको धुवाँ निस्केर एकै ठाउँमा भेला भएको त्यो बस्ती, मन मिलेको त्यो बस्ती, भाव मिलेको त्यो बस्ती। आहा, कति रमणीय छ त्यो गाउँ, कति सुन्दर गाउँ। अझै बर्खाको समयमा हेर्ने हो भने त सुन्दरताले भरिएको त्यो बस्ती। त्यही बस्तीको मायाले आज पनि तर्फाइरहेको छ परदेशमा। सायद कुनै पल गानामा सुनेका थियौँ, चरी भए आउँथे उडेर। हो, चरी भए त लाग्छ उधेरै जान्थे होला त्यो बस्ती, त्यो गाउँ अनि त्यो मिलेको गाउँ बस्तीमा त्यो मिठा कुराहरू सुन्न, ती गाउँले दाजुभाइ अनि साथी सङ्गीको त्यो मिठो कुराकानी अनि त्यो मिठो आवाज सुन्नको लागि उडेरै जान्थे होला। पराईको देशमा सोचेको जस्तो कहाँ हुन्छ र महोदय, भनेको जस्तो कहाँ हुँदो रहेछ र महोदय। पराईको हातमा हिँड्नु पर्ने, पराईको सोच अनि पराईको दिमागमा हिँड्नु पर्ने यो मन आज ओठमा झुटो मुस्कान बोकेर, मनमा पीडा बोकेर हिँडिरहनु पर्ने त्यो गाउँ बस्तीलाई कहाँ बिर्सन सकिन्छ र महोदय, होइन। करिममा खोट भए, मुटुभरि चोट भए, कसलाई के भन्न सकिन्छ र है। मन त लाग्छ नि त्यो गाउँ, त्यो ठाउँ अनि त्यो माटोलाई गला लगाउन, त्यो माटोसँग लडीबडी खेल्न कति मन लाग्छ। जति मन लागे पनि कहाँ हुँदो रहेछ र महोदय, होइन र? हो, तपाईँ पनि यदि परदेशमा हुनुहुन्छ भने आफ्ना गाउँ, आफ्ना गाउँ घर अनि आफ्ना ती छिमेकीका मिठा कुराकानी अनि सँगै हुर्केका साथीभाइका मिठा कुरा सम्झँदै हुनुहुन्छ होला। किनकि मन बिरङ्ग भएको छ। आज म धेरै बोल्न सक्दैन, धेरै बोलिरहन चाहिनँ। आउने दिनमा यस्तै भिडियो लिएर तपाईँ सामु उपस्थित हुने नै छु। सब्सक्राइब गरेर छोडिदिनु होला। धन्यवाद।